सेन्चेलेङमा चिया बगान मिक्लाजुङ गाउँपालिका 5 थरकै एक पर्यटकीय गन्तव्य हो। रवि आसपासका मानिसहरूको वस्तुचरणलाई स्थानीय बुद्धिजीवी तथा समाजसेवीहरूको पहल र लगानीमा चिया बगानको रूपमा परिणत गरिएको हो। विक्रम सम्वत 2054 सालमा लगाइएको चियाले राम्रै आम्दानी दिन थालेको भए तापनि हाल यो चिया बगान संरक्षणविहीन जस्तै बनेको छ। यति सुन्दर चिया बगानले किन संरक्षण पाएन त? सेन्चेलेङमा चिया बगान प्राली सञ्चालक समितिका अध्यक्ष हरिबहादुर राई।
यो यस्तो हुनुको कारण चाहिँ के छ भने हामीले आजभन्दा 6 वर्ष अगाडि त्यहाँ यो चिसोपानीको माङमालुङ चिया बगानको के भनेदेखि चाहिँ टिमले हामीले ठेक्कामा दिएको हुनाले के भनेदेखि चाहिँ यो यस्तो हुनु पुगिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले बेला बखतमा के भने हाम्रो तल दमकमा झर्दाखेरि, दमकमा म बस्दाखेरि चाहिँ हामीले यो चिया बगानको बारेमा किन यसरी चाहिँ त तिनीहरूले के भनेदेखि ठेक्का लिएपछि अहिलेसम्म यसको स्याहार चाकर अथवा के भने कटिङ गर्ने, केयर कटिङ गर्ने टिकी अथवा टिकीले योसम्म काम पनि किन छोडी पठायो, कि उनीहरूले चाहिँ के भने गर्ने नै हो। यो के भने विशेष गरिकन हामीलाई यो उसले कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामीले यो माङमालुङ टी स्टेटको पनि हामीले काम गर्न सकेका छैनौँ। यो के भने रवि सेन्चेलेङमाको पनि हामीले गर्न सकेका छैनौँ। विद्युत लाइन जुन चाहिँ 11 केभी प्रसारण लाइनले हाम्रो मिलहरू सञ्चालन गर्न पनि सकिराखेका छैनौँ। त्यसो भएको हुनाले बाटोघाटोको असुविधाको कारणले कति मेसिनहरू विराटनगरबाट माथि माङमालुङ लान सकेका छैनौँ। त्यसो भएको कारणले गर्दा पनि हामीले सञ्चालन गर्न सकेका छैनौँ। अब तिनीहरूलाई पनि हामीले छिटोभन्दा छिटो विद्युतहरू पनि सञ्चालन के भन्छ सञ्चालन गरिदिनु भनिरहेका छौँ। अब हामी सञ्चालन गर्ने तुरुन्तै सञ्चालन गर्छौँ भनेर चाहिँ भनिराखेको हुनाले त्यो त्यत्तिकै रहिराखेका छन्। सालको प्रत्येक पनि सुरुवात भनेको हुँदाखेरि चाहिँ 1 लाख रुपियाँ जम्मा गर्छौँ भन्यौँ, त्यो पनि हामीले ओके नै गऱ्यौँ। त्यसपछि फेरि अर्को साल 2 लाख गर्छौँ भनेर भन्यौँ, त्यो पनि हामीले ओके नै गऱ्यौँ। र उनीहरूले पहिलो र दोस्रो वर्षको चाहिँ 3 लाख रुपियाँ चाहिँ जम्मा गरेका छ। त्यसपछिको अन्य रकम कलम चाहिँ जम्मा गरेका छैन। त्यसपछि चाहिँ हामीले के भनेदेखि चाहिँ प्रत्येक साल 6-6 लाख रुपियाँको दरले बुझाउँछौँ भनेर भनेको अहिलेसम्म बुझाएको पैसा छैन। त्यसो भएको हुनाले पैसा पनि बुझाएको छैन, काम पनि नभएको हुनाले के भने तिमीहरूले काम गर्दैन अब छोड्ने होला, छोड्छौ तिमीहरूले भन्दा पनि हामी गर्ने नै हो। के भने यिनै कारणले गर्दाखेरि हामीले गर्न सकिराखेका छैनौँ। त्यसले गर्दाखेरि हामी सञ्चालन गर्छौँ भनिराखेका छ। अब आउँदो सालदेखि चाहिँ के भनेदेखि चाहिँ उनीहरूले त गर्ने भने तुरुन्तै गरिहाल्नु पर्यो, नगर्ने भने उसले त गर्दिनँ भने छोडी पनि हाल्नु पर्यो भन्ने पक्षमा हामी अहिले चाहिँ लागिराखेका छौँ। एउटा कुरो त बाटोघाटोको असुविधा, दोस्रो कुरो त के भनेदेखि चाहिँ अत यो 11 केभी प्रसारण लाइनले त के भने नसक्ने पनि, मिलहरू सञ्चालन गर्नै नसक्ने, 3 वर्षको निम्ति भनेर चाहिँ 3 वर्षमा यो 33 केभी प्रसारण लाइनको चलाउँछौँ भन्नेहरूले अहिलेसम्म के भनेदेखि चाहिँ 6-7 वर्ष भइसक्यो, अहिलेसम्म चलेकै छैन। त्यसैले गर्दा पनि यी कुरोहरू पनि सरकारबाट छिटोभन्दा छिटो चाहिँ वास्तवमा गरिदिनु चाहिँ पर्ने हो। त्यो गरिदियो भनेदेखि चाहिँ हामीलाई पनि अझ हाम्रो सामानहरू ढुवानी गर्न र के भनेदेखि चाहिँ पैठारी गर्न पनि सजिलो हुन्थ्यो। यो बारेमा चाहिँ अब हामीले सरकारको पनि ध्यान आकर्षण गर्दा गर्दै पनि के भने सरकार त्यस्तै प्रकारको निकम्मा भएर बसिराखेको हुनाले पनि यी कामहरूमा बाधा अडचन भइरहेको।
करिब 700 रोपनी क्षेत्रफलमा फैलिएको यस विशाल चिया बगानले चाँडै संरक्षण पाउन सकुन् र यसलाई देशकै उत्कृष्ट चियाको रूपमा विकास गर्न सकियोस्।